बाबु यता।
दुधौली नगरपालिका वडा नम्बर 10मा रहेको श्रीजना शहीद स्मृति पार्क नै यस्तै यस्तै सुनेको थिएँ मैले, यही नै होला। आज हामी यसो सानो फ्यामिली हिँड्न लागेको हेर्नको लागि, यो बुढी, छोरो अनि यो छोरी। अब हामी यहाँबाट मदन भण्डारी राजमार्ग हुँदै त्यहाँसम्म पुग्नेछौँ। अब मदन भण्डारी राजमार्गबाट है त। हामी मदन भण्डारी राजमार्गको यो आमडाँडाबाट सृजना नगरसम्मको लागि सम्म हामी तपाईँलाई प्रत्यक्ष भिडियो देखाउनेछौँ है त। सुन्नुभयो?
अँ।
यो मन्दिर देख्छ, यो दुधौली आमडाँडामा रहेको शिव तथा पार्वती दुईवटा मन्दिर छ यसमा। बन्द गरौँ। के गरिस् अघि मैले त्यसो गरिस् के? यो लक्ष्मीमामा रहेको शिव मन्दिर अथवा पार्वतीको होला, निर्माणाधीनमा छ। बन्द।
कहाँ ल्यायो मलाई भनेर।
हामी मदन भण्डारी राजमार्गलाई छोडेर अब केही माथि यहाँबाट त्यही 200देखिको 400 मिटरसम्म माथि चाहिँ हामी माथि पुग्नेछौँ। निर्माणाधीन हो यो, अहिले तत्काल चाहिँ बनिसकेको छैन, निर्माणाधीनमै छ।
देखो छोरो, हामी कहाँ आएको? कहाँ आएको? के हेर्न आएको हामी? यो ठाउँको नाम के हो? के हो? होइन हो, त्यो तिम्रो सुज हो। ओ बाबु, मामु हेर, मामु, ओ मामुलाई खै मामु ड्याडी। हामी अहिले माथि पार्कमा निस्किसकेका छौँ डाँडामा। अब म तपाईँलाई यहाँ सानो सबैभन्दा पहिले निर्माण गरिएको एउटा सानो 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 ठाउँमा फुलहरू रोपिएको छ। अब म तपाईँहरूलाई त्यसतर्फ लैजाँदैछु। यहाँ चाहिँ भर्खर भर्खर आज नै आजै रोपिएको फुलहरू रहेछ यहाँ। हेरौँ, यो फुलहरू भर्खर रोपिएको रहेछ। यो चाहिँ अलिक दिन अगाडि रोपिएको जस्तो छ, सरी पनि सकिसकेको छ यहाँ चाहिँ है।
बाबु
मैले तपाईँलाई अघि भनेको थिएँ, सबैभन्दा पहिले बनाइएको फुलको यो बगैँचा नै भनौँ। यहाँनिर धेरै किसिमका फुलहरू रोपिएको छ। यता मखमली फुलहरू फुलिरहेका छन्। यसले चाहिँ के चाहिँ अब भन्छ भने अब हाम्रो चाहिँ नेपालीहरूको बडा दसैँ तथा तिहारलाई स्पेसल टार्गेट बनाएको छ यो मखमली फुलहरूले। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, प्रशस्तै मात्रामा फुलिरहेको छ यहाँनिर। र कतिले त टिपेर पनि लगिसकेका छन्। ल हेर्नु ल,
काले पनि खुब हाँसेछ हेर्नु नि।
यो चाहिँ श्रीजना स्मृति पार्कमा बनाइएको पिकनिक खानको लागि बनाइएको ठाउँहरू हो। यहाँनिर अहिले चाहिँ दुईवटा मात्रै बनाइएको छ। तत्काल यो वृद्धि गर्ने होला।
पखाली नानीले बाबुको फोटो खिच्ने त्यहाँ राखेर।
यहाँकै लबडाकै सबैभन्दा नजरमा रहेको यो भन्न त सबैले अहिलेसम्म स्विमिङ पुल भनिरहेका छन्, तर स्विमिङ पुल चाहिँ होइन, यो पोखरी हो। यो पोखरीतिर म तपाईँलाई देखाउँछु है त हल्का।
ठोकिन्छ है।
यो तपाईँहरू हेर्दै हुनुहुन्छ, यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। कम्प्लिट चाहिँ अब कहिले हुन्छ त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
लडेर
यो यसको आयोजना प्रमुखलाई नै सोध्नुपर्छ कि यो कहिले सम्पन्न हुने हो। लगभग 2 वर्ष जति चाहिँ भयो होला बनाउन सुरु गरेको, ठ्याक्कै चाहिँ मलाई पनि थाहा भएन। मेरो विचारले चाहिँ है 2 वर्ष जति चाहिँ हुनुपर्ने हो, तर काम कहिले कम्प्लिट हुने हो त्यो चाहिँ अब आयोजना प्रमुखलाई पनि थाहा होला।
त्यस्तै हुन्छ क्या। यता हेर एकचोटि।
यो 2 बजेको घामले होला, घाम धेरै नै लाग्यो। हामी यो पोखरी निर्माणाधीन पोखरीलाई हेर्दै अब यहाँ केही मासतिर, अलिकति मासतिर हामी यहाँ अझै केही कुराहरू बाँकी नै छन्, त्यो कुराहरूलाई हामी स्पष्ट देखाउने कोसिस गर्नेछौँ। यहाँ चाहिँ केही टाइल बिछ्याएर राम्रो देखाइएको छ। हामी यो पार्क भन्दा नि फाल्टै ठाउँमा, यो पार्ककै साइडमा एउटा फेरि अर्को यो प्रतीक्षालय, लामो व्यायाम गर्ने ठाउँ, बिहान बिहान मर्निङ वाक आउँदाखेरि त्यो ठाउँमा देखाउँदैछु। मैले सुन्नमा आएसम्म यो चाहिँ सामुदायिक वनले बनाएको अरे भन्ने सुनेको छु। वास्तविक चाहिँ अझै पनि थाहा छैन, म त्यो पनि बुझ्ने कोसिस गर्छु।
अब यो अलि तलसम्म छ, यो त्यो 50 मिटरसम्म बनाएको होला। आरबी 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 छोरी यता फर्क, यता जाउँ, लडिन्छ उता, यता आऊ, लडिन्छ उता जानु हुँदैन, हस् लडिन्छ। ल हिँड। मामु खै कहाँ हुनुहुन्छ मामु? हो
1, 2, 3, 5, go!
go go 1 2 3 go.
6, 7.
गोते छोरो गोते, विमर्श विमर्श, यता हेर कान्छा है, यता हेर। निर्माणाधीन खानेपानी ट्याङ्की, यहाँ चाहिँ दुईटा रहेछ, निर्माण हुँदैछ यो। हस् त्यहीँ राख, यहीँ यहाँ राख न यहाँ। ल हो गुड, ल ठुली गर अब।
देऊ मनी हालिदेऊ त्यहाँ। यहाँ है, यहाँ यहाँ यसम्म त म पत्याइदिन्छु नि। यसले मनी हाल्दैन, फ्याँक्दैन नि। ए पालबाट हाल्नुहोस् ल। यहाँ यता त हाल्दैन छिटो।
नानी के गरेको?
हेर्नु न, अटेन।
अटेन, अट्छ बिस्तारै हाल न। के हालेको त्यहाँ?
मनी।
मनी हालेको? किन हालेको?
हेर्नु न, हालेको अनि यहाँ राख्ने।
हो ए ल ल ल ल भयो, ल हिँड
भयो छोडिदेऊ।
अनि यहाँ कसरी झिक्ने उता नि, अनि म डाइरी दिनुहोस्।
ल। हस् ल नानी ठुली हुन्छ अनि माथि पुग्छ। हस्
यसरी यसो खिच्नु त फोटो।
ल ल यता बेटा कता हेरेको?
यता